मोबाइल फुटाइदिन्छ नि अहिले।
हामी यातायात जाने क्रममा देखेको। Hello guys, welcome to my new vlog video. के छ, सन्चै हुनुहुन्छ? म सिर्जना फेरि पनि आइसकेँ न्यू डे अनि न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ म जाँदैछु नेपालगञ्ज यातायातमा। अनि मेरो छोरी चाहिँ रेडी भइसकेछिन् स्कुल जानलाई। स्कुल जाऊ ल। अनि आज चाहिँ यातायातमा म जाँदैछु कर तिर्न हो कि के भन्छ, बाइकको रिन्यू गर्न अनि बुढाको लाइसेन्स लिन। मैले चाहिँ अझै लाइसेन्स बनाएको छैन किनभने मसँग टाइम छैन अहिले। भर्खर भर्खर म चाहिँ काम लागेको छु भन्नुपर्छ। अनि बुढाको चाहिँ लाइसेन्स आइसकेको होला सकभर, म जान्छु। अनि एउटा माइक पनि ल्याउने विचार छ, हेर्छु अब कता कस्तो पाइन्छ थाहा छैन। अनि म उतै गएर भन्छु है त, अपडेटहरू दिन्छु के के गर्न पर्दो रहेछ, कहाँ जानु पर्दो रहेछ।
स्कुटी पनि ल्याइदिनु।
स्कुटी किन त? खै यहाँ त त्यति नगर। सो गाइस, त्यही हो, नानी चाहिँ घरै अहिले मैले छोडेर गइरहेको छु। अहिले अङ्कलसँग जान्छ नि चाहिँ, अनि म चाहिँ जाँदैछु। कस्तो हुन्छ म तपाईँलाई अपडेट दिन्छु है। तपाईँहरूलाई बिच बिचमा अपडेट दिने नै छु, हेर्दै जानु होला है त। ल राम्रै जाऊ हस्। कस्तो खेलाउन स्कुटी खेलाउन?
नै खेलाउन नै, बसेर चलाउने त्यही स्कुटी के यत्रो के बच्चाले चलाउने?
ए त्यो ड्याडीले अर्डर गरिदिने गरे तिम्रो बर्थडेमा। त्यो म गएँ ल। ल तिमी बस, यो जुत्ता सुत्ता लगाएर राम्रै स्कुल जानु हस्।
जुत्ता जुत्ता।
ल बाई छोरी।
बाई।
कालो लाग्छ फेरि, कालो ब्ल्याक हातमा लाग्छ। अहिले नलगाउ, जाँदाखेरि लाउने हो। त्यसरी खुट्टा हाल्ने हस्।
जाँदाखेरि लाउने।
लाउँदैछ। अँ जाँदाखेरि लाउने, अहिले राख, अझै टाइम बसेन।
अलि टाइम भएन।
ल म गएको ल, बाई।
बाई।
ल गाइस, म चाहिँ हिँडेको छोरीलाई सोधेर। यिनी चाहिँ 7 वर्ष पुग्न आँटिसक्यो, अब यिनी चाहिँ जान सक्छिन्।
मम्मी, मम्मी, मम्मी चार्जर ल्याइदिनु।
ल ल ल हुन्छ हस्। ल म गएर अपडेट दिँदै गर्छु है त।
ल गाइज, म चाहिँ यहाँ रोडमा आइसकेँ, गाडीको पर्खाइमा छु। म चाहिँ आन्टीलाई पनि रोकिरहेको छु, अहिले सँगै जानुपर्छ नि त, त्यही भएर म रोकिरहेको छु।
गाइस, हामी चाहिँ अहिले जान आँटेको, आन्टी पनि आउनुभयो। आन्टी र मेरो दुइटैको एउटै काम छ क्या, लास्ट गर्मी छ। ए जुङ्गा पो बनाए त। अहिले चाहिँ हामी लाग्दैछौँ। अब अहिले चाहिँ हामी गुलरिया पुगेछौँ, देख्न सक्नुहुन्छ गुलरिया बजार। हामी चाहिँ जाँदैछौँ अब। त्यो बाटो कहिले बन्ने गाइस थाहा छैन। यस्तो छ अवस्था। यहाँ चाहिँ खजुराको बाटो हो। यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। यस्तो हिलो, एक दिन पानी पऱ्यो होला कि, एक दिन पानी पऱ्यो यस्तो। बाटोको अवस्था यस्तो छ। बाफ्रे कस्तो हिलो बाबा, हिँड्ने त अवस्थै छैन। बच्चाहरू उताबाट आइरहेको बिचरा स्कुलबाट, यति गर्मीमा मान्छे हिँड्ने त बाटै छैन, अनि के गरौँ त। बिस्तारै बन्दैछ। नेपालगञ्जको अवस्था यस्तो छ, पुरै बाटो बन्न लागेर यता पनि पुरै फुटाउन लागेको रहेछ। पुरै छेउछेउ सब खाल्टो रहेछ नि, सब ठाउँ खाली गर्न पठाएको रहेछ नि त, सब ठाउँ खाली गर्न पठाएको रहेछ नि त। अनि त्यसै बाटो बन्न लाग्छ, त्यही भएर यसरी पुरै घरहरू फुटाउनु परिरहेको गाइस। हामी यातायात जाने क्रममा देखेको त्यो दृश्यहरू। अहिले चाहिँ हामी नेपालगञ्ज पुगिसक्यौँ।
अहिले चाहिँ हामी जाँदैछौँ यातायातमा, यातायात जाँदैछौँ गाइस हामी चाहिँ अहिले। सर हामी चाहिँ पुगिसक्यौँ यता। कस्तो छ थाहा छैन, फर्स्ट टाइम आउँदैछौँ हामी पनि, फर्स्ट टाइम। यत्रो बाइकहरू छ यहाँ, धेरै मान्छे छन् कि बाफ्रे। मैले चाहिँ तिरिसकेँ गाइस, अहिले तिरेर आइसक्यो। अब आन्टीको पालो यता भइरह, खै देखाउनु। आन्टीको चाहिँ आइसक्यो गाइस रसिद, उता दाइले बाँड्दै।
यहाँले चाहिँ सबै सिकाइदिनुहुन्छ क्या। बाहिर चाहिँ 300 200 खाने रहेछ नि त अरूले फर्म भरेको, अब नआएपछि त दिनै पर्यो होइन। त्यही भएर दाइले चाहिँ
सबै सिकाइदिनुहुन्छ। सिधै यहीँ आउनु होला गाइस, जो जसलाई आउँदैन दाइसँग आउनु होला। मेरो चाहिँ आएको छैन अझैसम्म, लुम्बिनी प्रदेशको भएर आन्टीको चाहिँ भेरीको भएर आयो। अहिले चाहिँ लुम्बिनी प्रदेशको अहिले गराएको रहेछ क्या, अहिले चाहिँ लुबाट आउँदो रहेछ आएको हाम्रो उता गाडी, त्यही भएर पाइएको छैन अझै। आन्टीको चाहिँ भेरीको भएर चाँडै आयो, मेरो चाहिँ अनलाइन गर्नु पर्दो रहेछ, त्यही भएर अलि ढिला ढिला आइरह। अहिले चाहिँ वेटिङ गरिरहेको छु म चाहिँ। म त सिँगान फाल्न नपाएर
र गाई चाहिँ यता सिँगान फाल्न आएको छु।
नाक भरेर ठ्या ठ्या भएर अझै मेरो कान चाहिँ भएको छैन। भे र लुको यस्तो डेन्जर डिस्कर्स हुने रहेछ यता चाहिँ, भेको फटाफट फटाफट हुने रहेछ। अहिले फेरि गाडी फेरि सबै लु आएछ कि नयाँ यता बर्दिया गुलरियामा,
नेटले काम गरेको छैन त, नेट गएको त कहाँबाट
त्यही भएर अनि मेरो चाहिँ अनलाइन सिस्टम सबै त्यो सर्भर डाउन भएर चल्दै चले होइन। अब हुन्छ कि हुन्न त्यो पनि थाहा भएन। आन्टीको चाहिँ सबै फटाफट भइहाल्यो, मेरो चाहिँ भएको छैन। अब त्यही हो, अब साँझसम्म हेरौँ, भयो भने भयो भयो। अहिले चाहिँ गाइस हामी यता शीतल खान आएको छौँ, बरको बुट्टामा हावा खान, चिसो चिसो यस्तो दामी छ कि यो रुख पनि हेर्नु न। वाउ वाउ, बहिनीको वेटिङमा छौँ हामी चाहिँ अहिले।
लौरी के टिकटक कि
मेरो चाहिँ कामै भएन भने अनलाइनको काम के हो के हो, बल चाहिँ मैले सबै कागजहरू दिएर जान्छु। मुटु दुखे जस्तै गऱ्यो, सो आज कामै भएन गाइस। हामी चाहिँ जाँदैछौँ अब घरतिर।
गाई
अब यता चाहिँ आन्टीले टिकटक गराउँदै हुनुहुन्छ, त्यही हो गाइज।
खास गरे बत्ती बले के
गाइज बहिनीलाई अहिले मैले जिम्मा लगाएर जाँदैछु। अब यसले बनाइदिन्छ यो केटीले, यही केटी हो भने कस्तो यो आइसकेपछि पुरा स्कुटीमा आएको कि पुरा आज। चला त हेर, चला त।
नउठा है त धेरै मोबाइल फुटाइदिन्छ नि अहिले।
हो
मरना तेरे को डर नहीं लगता?
तिर्न सक्छिस्, तिर्न सक्छिस्। यो चाहिँ यसको स्कुटी हो। हेर्नुहोस् हेर्नुहोस् दर्शकबिनहरू, दर्शकबिनहरू हेर्नुहोस्।
नउठा के त धेरै मलाई हेर, पानी किन ल्याइदियो होला मैले यिनीहरूलाई त तिर्खा मार्नु।
ए पानी खुवाएको त पाप लाग्छ तँलाई। मेरो चित राम्रो राख है। 20 रुपियाँ राखेर चाहिँ जम्मा हेर्थे
400 रुपियाँ छ हेर, ल्यान 100 रुपियाँ।
कोई तरीका है भीख मांगने का?
भइदिन्छ।
तेल हाल्छु के माग्छु त उता। 400 मात्रै छ मसित, 400 मात्रै छ कि हेर तेल हेर्न त्यहाँ कहाँ छ रिजर्भमा अहिले स्टार्ट भएन।
कता छैन, लैजा उडाएर लैजा, के हुन्न, ल जा।
ल त गाइज, अब चाहिँ हामी फर्किन आँटेको। आज चाहिँ काम भएन अनि हामी चाहिँ गाडी चढेर फेरि पनि फर्किँदैछौँ। अनि लास्टै गर्मी छ। अनि यो चाहिँ पुरै नेपालगञ्ज सबै भत्का रहेछ नि त बाटोको लागि। अघि नै पनि मैले देखाएको थिएँ अलिकति झलक। हेर्नुहोस् सबै ठाउँ रहेछ क्या, हाम्रो यता बर्दियातिर मात्रै नभएर नेपालगञ्जतिर पनि रहेछ यो सबै भत्काएको। अनि आफै आफैले भत्काइरहेछन्। बालेन सरकारले अब नयाँ चिज बाटो बनाउँदै हुनुहुन्छ नि त, सबै ठाउँ यसरी बन्दैछ चाख्लो बाटो गाइस, त्यही हो।
यहाँ चाहिँ अहिले चाहिँ म घर पुगिसकेँ। आज चाहिँ काम भएन मेरो, उतै छोडेर आएँ मैले चाहिँ।
सामानहरू घरमा के के गर्दैछन् है। के गर्दैछ डाङ्गै? अँ, के गर्दैछ छोरी? कसम गाइज,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
छोरी के गरिरह, छोरी के गरिरहेछ क्या? चड्डीमा छ छोरी त। के गर्दैछौ यस्तो? पङ्खा नलाएर। म चाहिँ घर पुगिसकेँ, छोरी चाहिँ रिसाइरह, त्यही हो, अब यस्तै हो। ल ल ल ल ल, अब बाई बाई।
तो बेसिक ट्रिक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।